Tashi Delek, good morning सबैजनालाई। अहिले चाहिँ 8 बजेको छ अनि आजको विशेष भिडियो छ हैन। भिडियो चाहिँ के बारेमा छ भनेपछि हाम्रो स्कुलमा आज स्पोन्सरहरू आउँदै हुनुहुन्छ अनि उहाँहरूले चाहिँ हाम्रो स्कुलको विद्यार्थीहरूको लागि केही सहयोगहरू ल्याउँदै हुनुहुन्छ। सो त्यो भिडियो चाहिँ म खिच्छु हैन, तपाईहरुले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ मैले नेपाली भाषामा बोलेको छु, किनकि नेपाली भाषा बोल्यो भने नेपाली बुझ्नेहरूले पनि त बुझ्छ नि त। आफ्नो भाषा मात्र बोल्यो भने आफ्नो भाषा बुझ्नेले मात्र बुझ्छ, अरूले चाहिँ मेरो सब्स्क्राइबर अरूहरूले चाहिँ बुझ्दैन। त्यही भएको कारणले चाहिँ आजको भिडियो एकदम विशेष हुनेछ। म अहिले बिहानै भिडियो बनाइरहेको छु, अहिले 8 बजेको छ। अब उहाँहरू चाहिँ लगभग पुग्नुहुन्छ होला 2-3 घन्टापछि। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है गाइस। फाइनली हाम्रो स्पोन्सर, हाम्रो मेन स्पोन्सर चाहिँ कहाँको हो अहिले पछि थाहा हुन्छ हैन। अहिले यो ज्याकेटहरूमा चाहिँ हङकङ लेखेको छ, अब त्यो चाहिँ थाहा हुन्छ। र अहिले चाहिँ यहाँ आउनुभएको छ हाम्रो छिरिङ फन्चोक दाइ। सो अनि कुङ्गा पाल्देन पनि आएको छ। सो अहिले गान गाउन लागेको छ, सबै साइलेन्स बसेको छ हैन। अनि म के डिस्टर्ब गर्ने, अनि एकछिनपछि तपाईँहरूसँग भेट्छु है त।
Tene ta tale de ta uri local kela kichen na uri yogi टुवा जिगा दो ला ताले ला उरी लोकल केला जिक ता ती ओरा नेपाली ल्याङ्ग्वेज ला जिक दोला ता द्रु ज्याकेट टम दो होला ता ज्याकेट दे के लाई काने हुवा लाई के जिरे टमा लाई नाना ना ता सोर्स एक्सन नगे नेपाल की केनो ता छोपा जेदला तेने सोर्स एक्सन की ता नेपाल क्यायोंगी ता नेपाल शंगी लोप्टा छो किरिला ता खुम्बा जे उजरी ज्याकेट ता कोंगा नमशी मिजिकी टाङा छे ती इन्जे टुवा न्यामजुङ ता किरिला टुवा केनो ता नमशिला तेरे नि ती खुम्बा जे रोराम जेदला ते ओरे खुम्बा ओ केनो सोर्स सेक्सन की ता खुङ केनो खेम्बो पासाङ ला छे रङ आरुङ थुन्दा छे नि ती पायुरु एराङ्या थो ती कि लोगी लोप्टा नेपाल शंगी लोप्टा मिजिकी माया दला ता ओदेला नि खुम्बा जे ला रोचिना मिजिकी गाउँ दु फेये दु टुवा ज्याला ले तेने न्यानिङ ज्याकेट तुन्जुजे खुम्बा ज्याके ला नावालो तेने न्यानिङ ज्याकेट त छोशाकी लोप्टा ला टमा ले ते तालवानी ते किनो ज्याकेट सुम्ग्या मासिङ जुजी ज्याकेट निक्या क्याजु ते ता वरान लोला नावालो त ओदे गेले दुरु गेले खुके चरको ता एकी ता छोपा चेदला होरी लोगी लो मुस्ताङ वेलफेयर ट्रस्ट नेरे नि ता ओदे अध्यक्षको घरा छे ते हेरी रुवा ता मोदाङने छोरो टादु तेने छोशानी पेमा वाङदु तेने छोशानी निमा पामो तेने छोरुने छोटा लगे मेम्बर nga दला ते घरा चेयरपर्सन छे ते ओदे जने हेरा के ट्रे छे नि ते ताले ज्याकेट को उजि छे नि ता खुम्बा गी ना जे नि ता ओदे मिजिकी कटिङ छे ला ले ते ताले नि ता त्रिङ ता याबुने हो ते द्रु किनो ता खे याला ट्वा गुपचु दु ले ते ओदे ले ज्याकेट टामे छे तेने देला नि इके ज्याकेट टामगे गोला ता फाइनेन्शियली सपोर्ट ता ड्वानी ला या खाचा ड्वाले या ता ड्वानी की खाचा गोला ता एरी छोप्पा जी ngune नि ते ता इन्चे लोप्टा जाला लोप्टा ला किसर काले तेरे या ओदे नेरे नि ते एरी छोपे ngune ड्वानी को किरी एरी छोपे ngune छे ते ओदे ला नि तेने एरी छोपे टिम ला थुजी छे नेरे शुआई तेने मिक्से देला ड्वानी देला नि तेने जे बाई कुंगा पान्दे दे कुंगा पान्दे ख्या या ओशिले रो छोशाने ला तेने खुइ जी परे नि खुया नि ड्वानी ला मिचिकी मिनिमाइज प्राइस ला हेला सपोर्ट छेला तेने कुंगा पान्दे ला न्या न्या मिचिकी रो छेजो ताले ता खुइ तुजो तेने इन्चे याबु थुक लेन्दो होला ओदी तले खुइ मिचिकी का रो छेजो निङ थापने ता सोर्स सेक्सन की ngwe ता ते लो मुस्ताङ वेलफेयर ट्रस्ट की ngwe तेने लोप्टा की ngwe ने ने छोला निङ थापने थुजी छे नेरे शुआई। अनि अब फेरि मैले चाहिँ अहिले हाम्रो लोकल भाषामा भन्थेँ कि अब सरहरूले पनि अब सबैले थाहा हुनुपर्छ कि हाम्रो नेपाली भाषामा पनि हाम्रो राष्ट्रिय भाषामा पनि एक दुई शब्द भन्न चाहन्छु कि जुन यो सोर्स सेक्सन नेपालले चाहिँ हाम्रो नेपालको अधिराज्य नेपाल सरकारको स्कुललाई उहाँले एउटा विन्टरमा एउटा न्यानो ज्याकेट वितरण गरिरहेको छ। उहाँले 20,000 भन्दा बढी ज्याकेटहरू वितरण गरिसकेको छ। र यसपालि हाम्रो जुन हामी लो मुस्ताङ वेलफेयर ट्रस्टको तर्फबाट चाहिँ उहाँले रिक्वेस्ट गर्यो कि हामीले पनि हाम्रो स्कुलमा पनि मुस्ताङको स्कुलमा पनि नेपाली सरकारी स्कुलले नि यसरी ज्याकेट हाम्रो चाहिरहेछ, त्यसमा पनि तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ भने हामी त्यस्तो कुराहरू भएको थियो। तर उहाँहरूले हाम्रो कुराले एक्सेप्ट गर्यो अरे। अनि पोहोर पनि हामीले ज्याकेटहरू वितरण गरेर 70वटा जति हाम्रो छोसेरको स्कुललाई र यसपालि चाहिँ हाम्रो छोलु घिलिङ र हाम्रो छुक्साङको स्कुललाई वितरण गर्न गइरहेको छु। र यसै गरी अनि हाम्रो स्वर सेक्सन र चेयरपर्सन पासाङला र उहाँको टिमलाई एकदमै हृदयदेखि हाम्रो लो मुस्ताङ वेलफेयर ट्रस्टको तर्फबाट र हाम्रो सबै स्कुलको तर्फबाट र हाम्रो मुस्ताङ जिल्लाको तर्फबाट स्वर सेक्सनले एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद। यस्तै गरी अर्को साल पनि हाम्रो नपुगेको स्कुलहरूले तपाईँहरूले पक्कै पनि तपाईँहरूले हेल्प गर्नुहुन्छ भन्ने हाम्रो आश गर्दै र तपाईँहरूको टिमलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र आज हामी यो श्री जाना ज्योति बेसिक स्कुलले आज हामी यो ज्याकेट वितरण गर्न गइरहेको छु र ज्याकेटले पनि स्टुडेन्टहरूले देखेर एकदमै न्यानो फिल भइरहेको छ कि उहाँहरू पनि एकदमै खुसी छ। तपाईँहरूले धेरै धेरै धन्यवाद भन्दै एक दुई शब्द यहीँ रोक्न चाहन्छु। धन्यवाद।
के भने अहिले जुन जुन ज्याकेट पाउनुहुन्छ नि त्यो अहिलेलाई यताउता साटफेट नगर्ने है। यहाँ नाप्ने ठाउँ छ, दाइलाई सानो भएको भाइलाई दिनुपर्ने अवस्था नै आउन सक्छ। अहिले तत्काललाई एक कुइन्टल लैजाऊ है। अनि अहिले एकछिनपछि हामी खाना खाएर हेरेर जसलाई जुन फिट हुन्छ त्यो अनुसारको नाम लेख्ने, यहाँ नाम लेख्ने ठाउँ रहेछ कि है। त्यही भएर अहिले चाहिँ ए मलाई सानो भयो भने उता दिने ठुलो दिने यताउता नगर्ने। जुन जुन जस हामीले अहिले लगभग हुने साइजको दिन्छ नि, केही गडबड भयो भने पछि चेन्ज गरौँ, अहिले चाहिँ चेन्ज नगर्ने भनेको मात्रै हो कि, बुझ्नुभयो नि? अब चाहिँ झिउ मजा भनेर ठिकै थ्रो हो धुना।
जिरा ताङबो
क्लास 1। उता गरेर लगाऊ है, उता गरेर लगाउनु ल।
कोन्दे मिरी क्यार तेजर ते ओ
बुझ्या त्यो
कोनला ताकि तेजर चाहिँ ते ओ चेन नलाए नि हुन्छ। सिर क्या मेगुला लाता त ओ है जिमे निवा ने
आउनु खै हाम्रो घ्याम्चे रोशन दाले बाँड्नु टूलाई। क्लास 2 आऊ। के तिमीहरू
लेके त कंगुला मिरी क्यारे कोन नाला कोन नाला कोन नाला ते कोनला मिरी क्यार तेजर ते ओ।
नुकी दिँदैन दिँदैन। ए अलि उता जान, अलि उता। ढान्दा दिँदैन त छुँदैन माछु बसी छुरु त सुङ त सुङ त तेजरो त्यसलाई ओ तोरी फोटो ज्यागुला, तोरी फोटो ज्यागुला। आहा यता हेर्नु त सर त मिस अब टुको कुङ्गो सुन्सम दिँदैन। अब अहिले पछि thank you भन्ने है, कस्तो राम्रो राम्रो पाएछ नि है। झेवाले त्यतिर त नाकी कि नाप्दै के फिया मिन्चो थुङ्गिला सुलो nga जाचो आय श्यामु गना श्यामु श्यामु गना श्यामु गना श्यामु गना खरर थुङ्गिदो लान्च झाले ओए सुले के सुले किन्जी झाले कस्टिने दिँदैन। ए सलिनालाई राम्रो देखेछ के? के चिज हो? केन केन अहिले पछि त्यो गर्ने रे, यताउता गर्न मिल्छ रे। अहिले जे छ त्यही लगाइदिनु। अनि त्यही त्यसरी बस्छ भन्थ्यो नि अघि निमा सरले के, त्यो हो कि अहिले पछि फेर्ने हो अरे। त्यो नचिन चिकिमी दिँदैन। वा, अब अघि भन्नु त भयो त्यो उहाँले छिरिङ पञ्चकज्यूले होइन, सोवा ससेस सरी के सोवा के भन्ने थियो है। र लो मुस्ताङ वेलफेयरले चाहिँ धेरै धेरै होर छ मेरो तर्फबाट पनि होइन। अब म ठुलोहरू देखाउँछु है, उतातिर चाहिँ ठुलोहरू रहेछ कि। केन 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 त्यो के न के ང ཁོ ལ ཅིག ཟེར ད མི འདུག པུ ར ལ ཟེར ད ལ ན མ དེ བླུ དེ སུ ལ མེ ཆིང བྱེད དེ དེ ར ན ཅན འཇོམས ན ཅན མེ ཨ ཟེ ཨེ ཨ ལེ དོ རེ བྱེད ན འགྲིག གི ལ ཨོ། अब पुरा सबै लाउनमै बिजी रहेछ। दुधे त श्राङ दुधे त आ चिस्ता त के चिज पासाङ अहिले पासाङ छु त थुरो छेगु ला ओ। ए म ज्या त दुसो त दुरु चला त किन होस् त्यहाँ होस् त्यहाँ। ए ད ཅིས ए सीमाना त ठिकै त न या ठिकै दे तर दे पसन लामोला मिचु अनि खाम।
सेन्टर आएको सुन्नुहोस् भनेको कि है। ल, आजको यस ज्याकेट वितरणमा हामीलाई सहयोग गर्न आउनुभएका लो मुस्ताङ वेलफेयर ट्रस्टका अध्यक्ष छिरिङ पञ्चोक गुरुङज्यू, त्यस्तै गरी हाम्रो कुङ्गा पाल्देन भाइ र यस कुङ्गा होस्टेलको प्रिन्सिपल लगायत शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यालयको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु। र साथसाथै म हाम्रो यो लो मुस्ताङ वेलफेयर ट्रस्टका अध्यक्ष छिरिङ पञ्चोकज्यूलाई पनि हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर यस विद्यालयमा अध्ययन गर्ने विपन्न वर्गका बालबालिकाहरूलाई यो जाडोमा जाडो कटाउन न्यानो ज्याकेट सहयोग गर्नुभएकोमा यो सर्च एक्सन नेपाललाई म विद्यालयको तर्फबाट, भाइ बहिनीहरूको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। विद्यालयको तर्फबाट उहाँहरूको यो न्यानो ज्याकेटले हाम्रो बालबालिकालाई, विशेष गरेर भाइ बहिनीलाई धेरै सहयोग पुग्नेछ, न्यानो हुनेछ, यसले स्वास्थ्यमा पनि ठुलो सहयोग पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। त्यसै गरी यो ज्याकेट वितरणको क्रममा यो अघि उहाँले नै भन्नुभयो, अब ज्याकेट काठमाडौँसम्म आउँछ, त्यहाँबाट ल्याउनको लागि त ढुवानी चाहिन्छ, खर्च चाहिन्छ, पैसा चाहिन्छ है। अस्ति उहाँसँग मेरो पनि कुरा भएको थियो, अब ढुवानी कसरी गर्ने होला भनेर मैले हामीसँग भएका संस्थालाई पनि यसो सहयोग गर्नुपर्छ कि भनेर कुरा पनि चलाएको। विद्यालयसँग त त्यसको लागि छुट्टै कुनै अनुदान हुँदैन, अनि त्यही पनि अब सकेसम्म म खोज्ने प्रयास गर्छु भनेर मैले उहाँलाई भनेको थिएँ। तर हिजो खुसीको खबर उहाँले सुनाउनु भयो। उहाँले चाहिँ उहाँ हिँड्नुभन्दा अगाडि ल के अरे यो ढुवानी चाहिँ लो मुस्ताङ वेलफेयर ट्रस्टको तर्फबाट चाहिँ हामी बेहोर्छौँ अहिलेलाई भनेर भन्नुभयो। र हामी त्यसको लागि पनि यो लो मुस्ताङ वेलफेयर ट्रस्टका सम्पूर्ण पदाधिकारीहरूलाई विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र फेरि पनि यस्तै सहयोगको कार्यक्रमहरूको अपेक्षा गर्न चाहन्छु। र अब यो ज्याकेट कसरी आयो, किन आयो भन्ने कुरा त मैले भनिरहनु पर्दैन। उहाँ हाम्रो यो के अरे लो मुस्ताङ वेलफेयर ट्रस्टका अध्यक्ष श्री पञ्चोकज्यूले चाहिँ प्रश्न पार्नुभएको छ। र सर एक्सन नेपालले चाहिँ नेपालका यो सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालयमा ज्याकेट बाँड्दै आउने क्रममा यो वर्ष हाम्रो विद्यालय छनौट भएकोमा हाम्रो भाग्यको कुरा पनि हो र एउटा छनौट हुनुमा उहाँको कुरा पनि हो, किनभने उहाँ हाम्रै मुस्ताङको मान्छे हुनुहुन्छ होइन। एउटा मुस्ताङको मान्छेले मुस्ताङलाई गर्ने अब्बलत एउटा इज्जत सम्मान माया भनेको पनि यही नै हो कि।
यहाँको उहाँलाई त थाहा छ नि त मुस्ताङमा कति जाडो हुन्छ, मुस्ताङकोबाट आएर यहाँ बसे पनि यहाँ कति जाडो हुन्छ भन्ने कुरा त उहाँलाई थाहा छ। उहाँ पनि यहाँ 9-9 वर्ष पढेर जानुभएको मान्छे हो है। अब मुस्ताङमा त्यो ज्याकेटले कति काम गर्छ भन्ने थाहा छँदैछ। त्यही भएर भाइ बहिनी पक्कै पनि खुसी हुनुहुन्छ होला। हामी स्टाफहरू पनि धेरै खुसी छौँ, किनभने हामीले उहाँ मार्फत के अरे लो मुस्ताङ वेलफेयर ट्रस्टका अध्यक्ष छिरिङ कोन्जो मार्फत स्वर एक्सन नेपालले हाम्रो ज्याकेट, यस्तो न्यानो ज्याकेट, राम्रो ज्याकेट है, किन्यो भने एउटा बजारमा किन्यो भने एउटा ज्याकेटको 6-7 हजार पर्ने खालको ज्याकेट छ। त्यति ज्याकेट त्यत्रा विद्यार्थीलाई दिनु भनेको धेरै ठुलो कुरा हो। हाम्रो लागि एउटा अवसरको कुरा पनि हो, खुसीको कुरा पनि हो है। त्यही भएर उहाँ लगायतका टिमलाई यो ज्याकेट यहाँसम्म ल्याउन जसले सहयोग गर्नुभएको छ, स्वर एक्सन नेपाल, लो मुस्ताङ वेलफेयर ट्रस्ट सम्पूर्णलाई म फेरि पनि विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र यसै क्रममा हामी अब हाम्रो विद्यालयको तर्फबाट हामी धेरै केही पनि दिन सक्दैनौँ है। हामी पनि एउटा मागेर खाने खालको त्यो संस्था नै भइसकेको छ। त्यही भएर हामीसँग केही नभए पनि हामीले एउटा सानो सम्मान पत्रले चाहिँ यो स्वर एक्सन नेपाल अनि लो मुस्ताङ वेलफेयर ट्रस्टलाई चाहिँ हामी यो एउटा हाम्रो सम्मान पत्रबाट चाहिँ हामी सम्मान गर्न चाहन्छौँ। र त्यस्तै गरेर अर्को कुरा, अस्ति हाम्रो छिरिङ पञ्चज्यूले चाहिँ हाम्रो स्कुलमा एक दिनको लागि भए पनि उहाँले चाहिँ आर्ट क्लास चलाउनु भएको थियो, याद छ कि छैन है? उहाँले दिनभरि बसेर उहाँ छोसेदेखि आउनु भएर होइन, आफ्नो समय खर्च गरेर उहाँले आफ्नो सिप कौशल तपाईँहरूमा बाँड्नुभयो। कसरी चित्र कोर्न सकिन्छ, कसरी रङहरू मिक्स गर्न सकिन्छ, कलर कसरी चुज गर्न सकिन्छ भन्ने कुरा यो आर्टलाई चाहिने बेसिक कुराहरू तपाईँले सिकाउनु भयो। उहाँले तपाईँले कति सिक्नुभयो, कति ज्ञान पाउनुभयो त्यो आफ्नै ठाउँमा छ, तर उहाँले जे दिनुपर्ने त्यो दिनुभयो। हामीले भनेअनुसार उहाँले चाहिँ बेसिक कुराहरू दिने भनेर भन्दाखेरि उहाँ ठिक छ, म एकदमै आर्ट गर्न लागि, चित्रकलाको लागि बेसिक निडहरू के के हो, के के चाहिन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ दिनुभएको छ। त्यो पनि एकदमै लाभदायक भयो होला है, एकदम राम्रो भयो होला, विद्यार्थीले धेरै ज्ञानको कुराहरू सिक्यो होला। र त्यसको लागि पनि हामीले उहाँलाई दिन सक्ने चाहिँ केही पनि छैन। त्यति बेला पनि एउटा खाता लगाएर बिदाई गरेर पठाइयो है। अब पछि उहाँलाई चाहिँ एउटा प्रोग्राममा चाहिँ हामी एउटा सर्टिफिकेट चाहिँ दिन्छौँ भनेर मैले उहाँलाई बाचा गरेको थिएँ। सायद त्यो कुरा चाहिँ हामीले यो भदौको 14 गते हाम्रो वार्षिक उत्सवमा उहाँ उपस्थित नभए पनि उहाँको कुनै प्रतिनिधिलाई दिने भनेर हामीले चाहिँ मैले त्यस्तो एउटा परिकल्पना गरेको थिएँ। तर त्यति बेला उहाँ पनि विदेश जानुभयो र म पनि बिरामी परेर त्यता उपस्थित हुन सकेन। र त्यो अवस्थालाई आज यही अब कार्यक्रमलाई अब सानै कार्यक्रम भए पनि ठुलो कार्यक्रम मानेर उहाँलाई चाहिँ एउटा व्यक्तिगत रूपमा उहाँले एउटा त्यो सम्मानपत्रको पनि हामीले सम्मानपत्रद्वारा हामी सम्मान गर्न चाहन्छौँ र त्यो पनि हामीले स्वीकार गरिदिनु होला। र यो सम्मानपत्र उपलब्ध गरिदिन हाम्रो कुङ्गा होस्टेल सरलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। अघि मैले भनेको थिएँ नि, एउटा सर्टिफिकेट हामीलाई सम्मानपत्र भनेको थियो, प्रमाणपत्र भनेको थियो, यो अब योद्वारा चाहिँ हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ भनेर है। यो सोर्स एक्सन नेपाललाई उहाँ मार्फत, जुन सोर्स एक्सनको अहिले प्रतिनिधि हुनुहुन्न उहाँ नै अब स्वर एक्सन नेपालको प्रतिनिधि, उहाँ मार्फत हामी स्वर एक्सनलाई चाहिँ यो सानो सम्मानपत्र दिएर हामी उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छौँ है। उहाँले हामीलाई ज्याकेट दिनुभएकोमा धन्यवाद भन्दै र यो स्वर एक्सनलाई चाहिँ प्रमाणपत्र बाँडिदिनु हुन म हाम्रो कुङ्गा होस्टेलको सरलाई र यो दिइदिनु हुन हाम्रो छिरिङ पन्चोज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यहाँ उतापट्टि जानु त अनि फोटो है। जस्तो ज्याकेट चाहिँ अब स्वर एक्सन नेपालले दिनुभयो उहाँले भनेर है, कसले भनेर उहाँले चाहिँ यो ठाउँमा यो ठाउँको विद्यालयले चाहिँ गरिब विद्यार्थीहरू छ, यहाँ पनि ज्याकेट चाहिन्छ, ज्याकेट दिनुहोस् भनेर उहाँले पहल गर्नुभयो। त्यो पहल गरे अनुसार ज्याकेट आयो। अब ज्याकेट यहाँसम्म ल्याउनु पऱ्यो है। अब यहाँसम्म ल्याउनलाई फेरि ढुवानी चाहिन्छ, एउटा पोका भए त यसो पठाइदिनु नै हुन्छ। अब त्यत्रो तिन तिन पोका पाँच पाँच पोका आएको छ है। अनि हामीले ढुवानी कहाँबाट बेहोर्ने त भनेर छलफल पनि भएको थियो। उहाँ चाहिँ हाम्रो लो मुस्ताङ वेलफेयर ट्रस्टमा खासै पैसा छैन, भएकोले सक्यो भन्ने कुरा भएको थियो। हामी पनि अब यस्तोसँग त हुने कुरा भएन। अनि अब मैत्री रत्नलाई भनौँला माया भनौँ, उहाँहरूले मान्नुहुन्छ कि भनेर मैत्री रत्नलाई भन्ने कुरा भएको थियो। तर कुरा गर्दै जाँदाखेरि हिजो उहाँले चाहिँ खुसीको खबर होइन, हामीसँग लो मुस्ताङ वेलफेयरसँग अलिकति पैसा रहेछ, त्यसले चाहिँ ढुवानी पुग्दो रहेछ, ढुवानी उहाँले बेहोर्छु भन्नुभयो है। उहाँले उहाँको संस्थाले बेहोर्नु भएपछि हामीसँग त टेन्सन भएन है। त हाम्रो लागि त खुसीको कुरा पनि भयो। हामीलाई त्यो पैसा कहाँबाट जुटाउनु भन्ने स्रोत पनि खोज्नु परेन। त्यसको लागि उहाँले चाहिँ अब ज्याकेटको यहाँसम्म ल्याउने व्यवस्था गरिदिनु भयो, ज्याकेट माग्नुभयो, त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद भन्दै हाम्रो विद्यालयको तर्फबाट एउटा सानो सम्मानपत्र छ लो मुस्ताङ वेलफेयर ट्रस्टलाई। यो दिइदिनु हुनको लागि फेरि म लो मुस्ताङ वेलफेयर ट्रस्टका अध्यक्ष पनि हुनुहुन्छ उहाँ छिरिङ पन्चोज्यूलाई अनुरोध गर्दछु र यो वितरण गर्न हाम्रो रोशन सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
बेसिक कुरा हो नि, होइन? ड्रइङ गर्न कस्तो पेन्सिल चाहिन्छ, कस्तो ब्रस चाहिन्छ, कुन साइज चाहिन्छ भन्ने कुरा, धेरै कुरा एकदमै चाहिने चिज त्यही हो। कोही पनि एकदमै ठुलो, उहाँ त्यसै ठुलो अहिले आर्टिस्ट हुनुभएको होइन, उहाँले पनि त्यहीँबाट सिकेर आउनुभएको हो नि त। उहाँको बारेमा भाइ बहिनीले खासै थाहा छैन होला है। उहाँ चाहिँ हाम्रो अप्पर मुस्ताङको एउटा गहना है। गहना भनेर थाहा छ नि, यहाँ लगाएर हिँड्छ नि, त्यो हरायो भने सिधै, तर त्यो उहाँ चाहिँ नहराउने गहना हो कि। उहाँको सम्पत्ति कहाँ हेर्नुपर्छ भने त्यो गुम्बाहरूमा गएर हेर्ने, समाज घरहरूमा गएर हेर्ने है। अहिले काठमाडौँमा उहाँले एउटा आर्ट्स स्कुल पनि खोल्नु भएको छ। भोलि पर्सि तिमीहरू ठुलो भएर केही सिक्न चाहेर मन लाग्यो भने त्यहाँ पनि तिमीहरू जोइन गर्न सक्नुहुन्छ है। उहाँ चाहिँ चित्रकार हो, आर्टिस्ट है। उहाँले विदेश पनि भ्रमण गरेर विदेशमा पनि आर्ट सिकाउनुहुन्छ, नेपालमा मात्र होइन, मुस्ताङमा मात्र होइन, ठाउँ ठाउँमा उहाँले है विदेशको 2-3 ठाउँमा। अस्ति भर्खरै पनि उहाँ अमेरिका गएर आउनुभयो है। अस्ति हाम्रो स्कुल जान लाउनु भएको थियो, अहिले चाहिँ उहाँ गएर आउनुभयो। विदेशमा के को लागि जानु, अरू हाम्रो मान्छेले के भन्छ, विदेशमा गएपछि त्यतै हराइन्छ डलर देखेपछि कि है। अब किन नेपाल फर्कने, यहाँ डलर कमाउन पाएको छ भनेर सोच्नुहुन्छ, तर उहाँ चाहिँ त्यहाँ गएर पनि हाम्रो ट्रेडिसनल आर्ट यस्तो हुन्छ, मुस्ताङको आर्ट यस्तो हुन्छ, मुस्ताङको गाउँ यस्तो हुन्छ, मुस्ताङको स्तूपा यस्तो हुन्छ भनेर विदेशसम्म सन्देश दिएर, मेसेज दिएर आउनुभयो कि मान्छेले इन्ट्रेस्ट देखाउनलाई, मुस्ताङ आउनुहोस् न घुम्न, यो मैले देखाएको एउटा कलाकृति मात्र, तपाईँ रियल अब्जेक्ट हेर्नुहुन्छ भने मुस्ताङ आउनुहोस् न भनेर त्यो सन्देश लिएर जानुभयो। त्यसले गर्दा हाम्रो टुरिज्म बढ्छ, टुरिज्म बढ्यो भने के हुन्छ, सारा मुस्ताङलाई फाइदा हुन्छ, नेपाललाई फाइदा हुन्छ। कुरा त्यसरी बुझ्दै जाने हो नि त है। त्यही भएर उहाँ चाहिँ अब उहाँको यहाँ गुणगान त धेरै कुराहरू छ, मैले जाने बुझेसम्मको त्यति हो। सायद उहाँले पनि म के अनुरोध गर्न चाहन्छु भने एकचोटि उहाँले अहिलेसम्म के के गर्नुभएको छ मुस्ताङको लागि होइन, त्यो उहाँबाट नै भन्दा चाहिँ राम्रो होला है। र त्यसलाई थाहा राख्दै म अस्ति हाम्रो स्कुलमा उहाँले, हाम्रो स्कुलमा मात्र होइन, उहाँले धेरै स्कुलमा सिकाउनु भयो, फेरि हाम्रो स्कुलमा मात्र भन्नु त्यो नसोच नलिनु होला। उहाँले मुस्ताङको धेरै स्कुलमा यो कुराहरू सिकाउनु भयो, त्यो सिकाउने क्रममा चाहिँ हाम्रो स्कुलमा नै आउनुभयो र त्यसको लागि हामी विद्यालयको परिवारको तर्फबाट उहाँलाई चाहिँ सानो सम्मान, यो सम्मानपत्रबाट सम्मान गर्न चाहन्छौँ है। त्यो सम्मान स्वीकार गरिदिनु होला भनेर म यो चाहिँ उहाँ यसमा फेरि छोसेर आर्ट्सको डाइरेक्टर पनि हो है, छोसेर आर्ट्सको डाइरेक्टर भनेर यहाँ लेखिएको छ। यो चाहिँ म दिन्छु है, म दिन्छु, यो कसैले नदिने होला।
सुनि सुदको सुनाउनु दिँदैन दापामो दा फोटो ग्याउला सो फोटो से फोटो आ के ज्या थने छक्तों या निम्बा थया सिमादा कि छक्तों या निम्बा दता।
नम्बर 160 हरू लाउनु पर्ने रहेछ हामीहरू। मलाई त।
अब लास्टमा चाहिँ सबैले बाँडिसके, ज्याकेट सबैले पायो होइन। सो भिडियो यति नै हो र लास्टमा पनि जो जसले स्पोन्सर गर्नुभएको छ सबैलाई धेरै धेरै हो। बाई बाई गुन्ने न।
बाई।